र ज्ञान तपाईहरूलाई सिक्नुपर्ने र जान्नुपर्ने धेरै बाँकी नै छ मलाई लाग्छ। हुन त यो धर्मलाई प्रचार गरेर ल्याउँदा, यो धर्मलाई अगाडि बढाएर ल्याउँदा मिठा नमिठा कुराहरू सबै भोगेर आइएको छ र अहिलेसम्म यो धर्म यो थलोमा र यो स्तरमा तपाईँहरूले हामीले पुर्याएका छौँ। र सबैभन्दा सबै हाम्रो किराँत धर्म महागुरुले स्थापना गर्दै झन् ठुलो अप्ठ्यारोहरू भोगेका छन् र हाम्रो पाला पनि अप्ठ्यारोहरू भोगेर आइएको छ। र अहिले तपाईँहरू धर्मको निमित्त बोल्दाखेरि तपाईँहरूले कसैलाई हस्तक्षेप गर्दैन र तपाईँहरूले कसैले होइन भन्नु सक्दैन। तपाईँहरू यो ठाउँमा पुग्नु भएको छ र हामी जब जब धर्म सुध्रिन्छ कि, धर्मको सुधार हुन्छ कि, जब जब ज्ञानको बाटो खोलिँदै जान्छ, ज्ञानको बाटो खोलिएपछि विज्ञानको कुराहरू खोलिँदै जान्छ, बाटो यो हो। त्यसले गर्दाखेरि अहिलेको वैज्ञानिकहरू पनि खाने र नखाने सम्बन्धमा अहिलेको विज्ञान जसो चन्द्रमामा जाने, मङ्गल ग्रहमा जाने, शुक्र ग्रहमा जाने विज्ञानहरूले वैज्ञानिकहरू नखाई भन्छ, खानु हुँदैन भन्छ उनीहरूले। अहिले नखानु भनेर अहिले उनीहरूले प्रचार गर्न थालेको छ र यो जमानालाई हामी विज्ञानले पनि हामीले साथ दिएको छ। त्यस कारणले यहाँ धेरै वैज्ञानिकहरू मसँग सम्बन्ध गर्न आइराखेका छ र हाम्रो तुलनामा र मेरो तुलनामा र उनीहरूको तुलनामा संसार एक दिन उजाड हुन्छ भन्छ। संसार भनेको अबको 15 वर्षदेखि उसो चाहिँ बच्चै पाइँदैन, कसैको बच्चा हुँदैन भनेर रोक लागेको छ। त्यस कारणले यो किन त भन्दाखेरि हामीले खानपान कुराहरूमा, खाने कुराहरूमा ख्याल गर्नुपर्ने कुराहरू आयो। र पहिलाका योगी पुरुष महापुरुषहरूले पनि हरेक खाने कुराहरू उनीहरूले बारन गरे र सुधार लिएर आए। त्यस्तै अब हामीले हाम्रो टाइममा पनि खानेकुराहरू हामीले विचार गर्नुपर्ने कुरा आयो। र हामी बजारमा गएर र हामीले ठुलो ठुलो कोपीहरू आलुहरू किनेर ल्याउँछौँ, सबै विषादी। त्यसै कारणले गर्दाखेरि र नुन खान्छौँ नि, नुन यो अहिले यो प्याकेटमा भएका नुन, यसमा बच्चा नपाउने एउटा तत्त्व हालेर पठाएको छ कम्पनीले। यो विश्व सङ्घ राष्ट्रसङ्घ छ, विश्व राष्ट्रसङ्घले जनसङ्ख्या नियन्त्रण कसरी हुन्छ र गर्नु सकिन्छ भन्दाखेरि नुनमा त्यो तत्त्व हालेर पठाएको छ। अबको 15 वर्ष पछाडि बच्चा कसैको जन्मिँदैन भन्छ। र यो वैज्ञानिक सिद्ध भइसकेको छ र यो हो, मलाई पनि यो हुन्छ नै मलाई लागेको छ। र अब खानपानमा अर्ग्यानिक मल, पुरानो पुर्खौली मलहरू, पुर्खौली र औषधिहरू प्रयोग गर्ने बेला हो र मात्रै आयु लामो, धेरै बाँच्न सकिने र बच्चा जन्मिने यस्तो कुराहरू आइराखेको छ। त्यसले गर्दाखेरि हामीले खानेकुरा, मासु खाने मान्छे हार्ट एट्याक, चिनी बिमारी, हार्ट एट्याक र अनेक खाना पनि मर्ने यस्तो खालको रोगहरू मासुले ल्याउँछ क्या। त्यस कारणले मासु खानु हुँदैन भन्छ। र सुँगुरको मासु सबैभन्दा पनि लिम्बूहरूमा पनि, लिम्बूहरू मध्येमा हाम्रो लिङ्देनहरू परिवारहरूले साह्रै मन पराउँछन्, साह्रै प्यारो पनि गर्छन्। म जिस्कै बस्छु क्या, नखा हो भनेर भन्दाखेरि मिठो लाग्छ भन्छ। अनि यो सुँगुरको मासु खानाले मान्छे अहिले आधुनिक सियोहरू, आधुनिक इन्जेक्सनहरू, दबाईहरू लगाइएको छ, त्यसले मान्छेले असर गर्छ।
र सोझै मान्छे मर्छ। त्यसले गर्दा नखानु भनेर गुरुहरूले भनेको छ। र मान्छेले बचाउ भन्ने अभियान कसरी बाँच्न सक्छ र कसरी हामी सबै बाँच्न सकौँ भन्ने अभियानमा वैज्ञानिक, गुरुजन यी सबै लागेका छन्। हो, यो कुराले तपाईँले ध्यान दिनुपर्छ। र अब क्रिस्चियन धर्मको कुरामा अब यीशु ख्रीष्ट जन्मेको ठाउँमा यीशु ख्रीष्टले मान्दैन। तपाईँले थाहा पाउनु भएको छ, यीशु ख्रीष्ट जन्मेको थलोमा यीशु क्राइस्टले मान्दैन। त्यहाँ जोन धर्म मान्छ, जोन कसैले विरोध गर्दैन। र बाहिर प्रचार गरेको मात्रै, बाहिर आएको मात्रै यीशु भनेर आउँछ, तर भित्र यीशु जन्मेको थलोमा यीशु धर्म मान्दैन। त्यस्तो थलो पनि छ। र हामी किराँत धर्मले सबै धर्मले समेटेर गएको छ। सबै धर्म आऊ, ज्ञान जाउँ, ज्ञान हाम्रो ज्ञान हो कि ठुलो हो कि उसको ज्ञान ठुलो हो भन्ने कुरा आयो। तर हाम्रो धर्म ठुलो हो, हाम्रो ज्ञान ठुलो हो। हाम्रो ज्ञान त हामीले मन्थन गरेर लानुपर्छ, हामीले आफै विकास गरेर लानुपर्छ। म यो तपाईँहरूलाई भन्न चाहन्छु। र पुजारीहरू, अब पुजारीहरू अलिकति चलाक, अलिक पाठो, अलिक चेतना भएको मान्छे पुजारी बनिनु पर्यो। अहिलेको पुजारीहरू पुजारीको खेङ्गोइ, अब त्यो सबै तपाईँले ज्ञान दिँदा त हुँदैन त्यो। त्यसले गर्दाखेरि पुजारी, अहिलेको पुजारीहरू चाहिँ अब उभा भएर के भन्नु क्या हेमा बाबा, त्यो तपाईँहरूको गल्ती हो। मान्छे चेतना भएको, दिमाग भएको, बाटो लाउँदा त्यो बाटोमा हिँड्नु सक्ने खालको पुजारी छानेर आउनुपर्छ। अनि पो ज्ञानहरू पाउनुहुन्छ, तपाईँले दर्शनहरू पाउनुहुन्छ। गुरुआमा के हेर्दैछु होइन, उसले सेवा मात्रै गर्नु सिकोस्, त्यति नै हो। अलिक दिमाग भएको आउनु पर्यो, नलेज भएको। नलेज भएका सबै स्कुल, सबै क्याम्पस, सबै डिग्री अरे के के अरे, अब यहाँ भुलेपछि त कहाँ हुन्छ हाम्रो दर्शन। अलिकति दिमागको होस्, अलिक पढेका पनि होस्, अलिक जान्ने पनि होस्, हो त्यस्तो खालको पुजारी बनिनुपर्छ र धर्मको लेक्चर दिन सकोस्। अरूसँग तर्क आउँदाखेरि त्यो तर्क चाहिँ जवाफ दिनु, उत्तर दिनु सक्ने खालको एउटा पुजारीहरू तयार हुनुपर्छ। अनि पो हामी मसला दिन्छौँ, यसो भन्नु त्यसो भन्नु भन्छौँ। अब त्यो छैन, अब सबै राजा गठेराहरू मात्रै। अनि त्यसले गर्दाखेरि हाम्रो यो पनि गल्ती छ क्या। त्यसले गर्दाखेरि पुजारीहरू उत्तीर्ण हुँदाखेरि अलिक पढालेखा भएको, अलिक शिक्षित, अलिक ज्ञान भएको, अलिक विवेक भएको, आत्मा शुद्धि भएको यस्तोहरू पुजारी पठाउनु पर्छ। तपाईँले यो सोच्नुहोस्, अब नयाँ पुस्तालाई हामीले जिम्मा दिनु खोजिरहेका छौँ, नयाँ पुस्ता खोइ अहिले। त्यसले गर्दाखेरि तपाईँले सबै कुरा बुझ्ने खालको पुजारी तयार हुनुपर्छ। सामाजिक, धार्मिक, कम्ती कम्ती राजनीति पनि सबै कसरी जान्नुपर्छ, त्यो सबै जान्नुपर्छ हामीले। मलाई सबै आउँछ कि, म त्यो सबै मलाई आउँछ। राजनीतिज्ञ आयो भने कसरी जवाब दिने त्यो मसँग छ, उहीसँग मात्रै छ। यहाँ विभिन्न पार्टीका राजनीतिज्ञहरू, राजनीति अलग अलग हुन्छ, उनीहरूको पार्टी अलग अलग हुन्छ, विचार अलग अलग हुन्छ, उसलाई अलग अलगै जवाब दिएर पठाउनुपर्छ। अब अहिले विप्लव भन्छ, मैले विप्लवलाई के भनिदिएँ भने पहिला नै राज्य सरकारले मूलधारमा लिएर तिनीहरू बाटोमा लिएर तिनीहरूलाई पनि मेट समेटेर लानु भनेर मैले भनेको छु। त्यो कुरो दुई पक्ष रेकर्ड भएको छ। र अहिले आयो विप्लव पनि। अब विप्लवले भोलि पर्सिदेखि एक धन एक जन देऊ भनेर, जन्म हुनेले धन देऊ, जन हुनेले जन देऊ भन्न थाल्छ। अब पारा आउँदैछ। र यहाँ प्रशासनले हामीलाई घेरिराखेको छ। अघि पनि आएर गयो, अस्ति पनि आएर गयो। अब विप्लव कहाँ छ अब देखिँदैन, अब आएको आएको यस्तै छ। देशमा द्वन्द्व ननिम्त्यो भने मैले पहिले भनेको यस्तै छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो पुजारी भेलामा हामीले गर्नुपर्ने कर्मकाण्ड, हामीले गर्नुपर्ने उपचार, हाम्रो थ्योरीबाट उपचार गर्ने तरिकाहरू तपाईँले जान्नुपर्छ र यो हामीले कर्मकाण्ड गर्ने तरिकाहरू सिक्नुपर्छ। अब अरू कुराहरू हामीले आचार संहितामा ल्याउने भनेर बसेका छौँ, तर अरू कुरा नियमहरू चाहिँ आचार संहितामै आउँछ। जस्तो क्रिस्चियनको कुरा गर्नुभयो, क्रिस्चियनको उसको आफ्नो पारा छ, आफ्नो उसको लजिक छ। अब हाम्रो पारामा आफ्नो लजिकमा हामी जाने, उसको कथा किन गरिरहने? त्यो ढुङ्गामा सत्य छ, त्यो ढुङ्गा ठस दिँदाखेरि आफू रिसिन्छ, त्यही सत्य मागेर आउने गर्छ। मैले सोधेको पो छ, सत्य चाहिँ केले मानिन्छ भनेर सोधेको छ। अब त्यो कुरा मैले उहाँले त्यो क्रिस्चियनको प्रमुखले मैले भने कि मेरो क्रिस्चियनबाट यस्तो पत्तो लाग्यो भनेर भनिहाल्छु, अनि भनेको छुइनँ मैले। यी यस्तै कुराहरू आउँछ क्या। र हाम्रो लागि हो, हाम्रो सबै हिंसाको लागि हो, सबै हम किराँत स्वरको लागि हो। हामीले त्यसलाई आफ्नो किसिमलाई आफैले बनाउँ भनेर मैले कसैले भनेको छुइनँ। र हाम्रो सम्पत्ति हो यो भविष्यमा गएर। अब तपाईँहरूले यति हो, तपाईँहरूले एउटा भन्छु, तपाईँहरूले सेवा पुर्याउनु भएको छैन। यत्रो यहाँ मन्दिर बनिएको छ, माङहिम छ, नभए निजी आश्रममा पनि छ, यहाँ छ, तपाईँले सेवा पुर्याउनु भएको छैन। अहिले शान्ति भयो, सबै पछि जानुभयो। अब भोलि पछि क्रान्ति भयो भने सबै भागेर आउनुहुन्छ, फरकै पर्दैन। त्यसले गर्दाखेरि तपाईँले सेवा पुगेको छैन। सेवा चाहिँ राम्रो गर्नु है, सेवा एक भएर सेवा गर्नुभयो भने त्यहाँ शक्ति आएको हुन्छ, त्यहाँ शक्तिको स्थापना हुन्छ। त्यो शक्तिले गर्दा हामी सबै एक भएर गयौँ भने एउटा काम लाग्छ। तर सेवा छैन है। सेवा तपाईँले राम्रो भएर गर्नुभयो भने सेमाङ लाहियाङ रबे, सेमाङ लाहियाङको संशय रबे, न दुर्घटना पनि न एकदम बिजोकङ नभए। तर सेवा चाहिँ पुगेको छैन। यो कुरा तपाईँहरूले भन्नु। तपाईँहरू महिनामा एक दिन, 3 महिनामा एक दिन जम्मा भएर सेवा गर्नुहोस् त, यहाँ कस्तो शक्ति उत्पादन हुन्छ, कस्तो मन खुसी भएर जानुहुँदो रहेछ। तर सेवा भनेको छैन। र तपाईँहरूमा पनि बाज्ने, जुझ्ने, मुद्दा गर्ने, मामला गर्नेमा पसिजानु भएको रहेछ। त्यसै कारणले माङ मेट्नाबा माङ मेट्नाबा ये नारा फङनारा फङनारा लेङ्सी नारा लेङ्सी र फेन नारा लेङ्सी आदर्ने हामी। त्यसले गर्दाखेरि हामी राम्रो सेवा गरौँ, भक्ति गरौँ र हामी सेवा गऱ्यौँ भने एउटा शक्ति उत्पादन हुन्छ। यहाँ त त्यस्तो केन्द्र स्थापना गरिदिएको छु मैले, त्यस्तो एउटा शक्ति आउने, एउटा भाइब्रेसन आउने एउटा शक्ति स्थापना भएको छ। यसमा तपाईँले एक बेर सेवा गर्नुहोस् त, यी सबै कुरा शान्ति भएर जान्छ, यी गोली बारुद पनि शान्ति भएर जान्छ। तर तपाईँले सेवा पुर्याउनुहुन्न। अब तपाईँहरूको घर घर फेरि गोली आउँदैछ, बमहरू फिटिङ गरेर आउँदैछ, पड्काइराखेको छ, कति मरिराखेको छ, त्यस्तो होइन लथालिङ्गै हुन्छ भोलि पछि। त्यसले गर्दाखेरि तपाईँले यो कुरामा चाहिँ अलिकति ध्यान दिनुहोस्, जोड ध्यान दिनुहोस्, जो ध्यान आकर्षण गर्नुहोस्। तपाईँले यो बाटोमा तपाईँहरू लाग्नुपर्छ क्या। सेवा सभाहरू, त्यो सेवा सभाले गएर गरेर कर्मकाण्ड गरिदिएपछि मङ्गेना बेमसा सम्झ्या जोङ थाम्स्यौँ, बुझ्या जोङ थाम्स्यौँ, सम्झाउने बुझाउने बाहुन जस्तो सेवा गर्दै उठेर जाने होइन। सेवा गरेर सम्झाउनु पर्छ। सम्म सम्म युगेमो सम्झ्या जोङ थाम्स्यौँ, हाम्रो काम त्यो हो, हाम्रो कर्तव्य त्यो हो। म धेरै पुजारीहरूको सुन्छु, सम्झाउँदैन पनि बुझाउँदैन पनि, खै उठेर आए हिँडिहाल्छ भनेर भन्छन्। अब यस्तो कुरा त धेरै सुनेको छु मैले, त सुनिहाल्छ नि त्यो त। त्यसले गर्दाखेरि अलिक पुजारीहरूमा पनि होसियारता अपनाउन अलिक विवेकशील बन्नु, यही कुरा तपाईँहरूसँग म भन्न चाहन्छु। र उहाँ अध्यक्षज्यूले अस्ति गाभन भोटेको कथा गर्नुभयो, होइन गुरु के भयो के भयो मलाई नै सुनाउनु भयो त्यो पहिला। अनि यस्तो भयो तेरो हौ मा चित चिराइ मागिङ तेरो र हेनाङ यो थो कामफो लोसल बेला तनेन पिर्बे मुलिया तेरो। अनि संसारमा स्या जग्लो मैले भनिराखेको छु, आधी ध्रुव आधी ध्रुव त भनिराखेको छु, कुरूप भयो नि अब। अनि त पुजारी जानु मानेको के भयो, अर्को लाम्ठा भयो निगियाङ बेङ। त्यस कारणले यस्तो घटनाहरू हुने हुन्छ, विभिन्न घटनाहरू हुन्छ। अब हामी कर्मकाण्डमा म राम्रो दृष्टि लाएर हिँडिराखेको छु। अब अझ सजाउने, यसलाई अझ राम्रो गर्ने। अनि तपाईँले नि पुजारीहरूले महागुरुको जो सियाक हुन्छन्, उपदेश पेज निकालेका छु नि, त्यो कुरा तपाईँले राम्रो अध्ययन गर्नुहोस् न। त्योपट्टि तपाईँले जानुभएको छैन, के पो भनेको छ महागुरुले त्यहाँनिर। तपाईँले राम्रो कुरा बुझ्नुहोस् न, त्योभित्र पढ्नुहोस् न। अब त हाम्रो किराँत लिपि पनि आयो, तपाईँले आउँछ नि, हाम्रो अक्षर पनि आउँछन् नि, त्यो अध्ययन गर्नुहोस् त, के के भनेको छ त, के के बोलेको छ त्यहाँ। ज्ञानको कुरा त्यहाँ काफी छ, अति काफी छ। त्यो पाउनु नसकिने ज्ञानको कुराहरू महागुरुले भनिराखेको छ है। त तपाईँले अध्ययनै गर्नुहुन्न, म यो कुरा बुझेको छु। त्यसभित्र पसिजानुहोस् तपाईँहरू, मैले भनिराखेको छु, त्योभित्र पस्नुहोस् अनि त्यसको बुद्धि थाहा पाउनुहोस्। त्यो गीतको लयमा गइएको छ, तर त्यो ज्ञान चाहिँ के छ त, कसै थिए, त्यो कुरा तपाईँले अध्ययन गर्नुहोस् न। त्यो भित्र जानै भएको छैन तपाईँहरू। अब के भएको सावया हंसा थिबुङ खुङसासे थिहुप केम्बो खिन्ने र हिनी सिक्रुङमा नाम्बिल्लो थियुप केबो हिनी अब नाम्बिल्लो। यो त गान कुरा त यो के शब्द हो यो त, तपाईँले बुझ्नुहोस् त।
सिक्रुङमा नाम्दा
अनि यो त डर पो लाग्छ यो त, म त बुझेको छु त्यो त, त्यसको महत्त्व।
सिक्रुङमा नाम्दा
अनि सिक्रुङ नन्दा भनेपछि ज्ञान अब अहिले त यति तपाईँले मैले सम्झाएर यतिसम्म लेखिरहेको छु, भोलि ज्ञानको कुरा बुझ्नु भएन त सकिगयो नि, त्यो त सकिने गयो नि, अँधेरो भइगयो नि त्यो त।
छेन तसलिपन त्यसलिपन अलेक्सिया भद्याङ अगोके
त्यस कारणले यी कुराले तपाईँले गर्नुहोस् न।
आर याने महागुरु रहते आवे ते थिगुदा हंगेङ आला अनि पालुल खग्या पुजारी आचोङसिन भेटी हंगेङ लाबे
त्यसले गर्दाखेरि यो कुरा त्यो भोगीहरूले, त्यो भोगीले जेसुकै भन्दै गरोस् उसको पाराले भन्छ बस।
क्याङ अलानी आ काङ उही थिगुदा हंगेङ दि आतिल बोगामारा
अनि त्यसले गर्दाखेरि ऊ आफै बोल्छ बोल्छ, आफै हराउँछ, ऊ वास्ता गर्नु हुँदैन।
है। अरे हामी गएपछि त खेमा हंगेङ
उनीहरू के भन्छ के भन्छ, के के लेख्छ लेख्छ, वास्ता गर्नु हुँदैन।
हंगेङ
हामी धर्मावलम्बी भएपछि महागुरुको उपदेशलाई, महागुरुको जो ज्ञान छ त्यो दिएको छ, त्यो उपदेश दिएको छ, त्यो कुरालाई अध्ययन गर्नुहोस् न, सबै कुरा अब छ त।
यसो विचार्दाखेरि हंगेङै गइन्छ जस्तो छ। महागुरुले के भन्यो अनि
त्यस्तो छ। त्यसले गर्दाखेरि तपाईँहरूले सबै सोचेर जाने।
छ्याम तस्लिमपन केलेङा सुवे भन्यो पहिला
र महागुरुले त गहिरो कुरा बोलेको छ है। हिनी निवा बानु
चिप्ली फेया सबै हरायो भनेको छ नि, माङ्वा हाङ्वा सबै हरायो।
हिनी सिकुम निवा सिगान नुफ लन्दबियान हो निसे लन्दबियान हो अकि तुम्यान तादेखि अकि इङदङदङी इहुप्पा सिबारो झन्झन विस्फोट हुँदै जान्छ। लन्दबियान सोपग्या मरेङ खेरेङ अभावे होइन। त्यसले गर्दाखेरि त्यो सबै अध्ययन गर्नु। महागुरुले आज भएको कुरा हिजै भनिसकेको छ, सबै त्यो अध्ययन गर्नु।
सिक्रुम निवाकी किमाङ सेवा लेथुलुङ र हिनी निवावा नाम्बी
म तपाईँहरूले यो कुराहरू अब पुजारी अबोका सेवा साहब अबोखा यो कुरा चाहिँ अध्ययन गरिएन भने चाहिँ काम नै
आलाङ थिगु केम्बो किङ र घटनाले खन नाम्बिन बात हिनी सिक्रुङ
अप्ठ्यारो छ है।
आल थिगु केम्बो किङ र चाहिँ सिक्रुङमा नाम्बी दे नाम्दामुबा
महागुरुले यो अप्ठ्यारो कुरा आएको छ। त्यसले गर्दाखेरि यो कुराहरू तपाईँले अध्ययन गर्नु र समाजलाई सम्झाउनु।
यता नाम्दामा
तपाईँहरूको चेलाबेलाको जति बेला आउँछ तिनीहरूलाई उपदेश दिनु, सम्झाउनु। धेरै कुरा बोलेको छ महागुरुले त।
नाम्दा
र सिक्रुङमा नन्धाल भयो अनि बेला ठाउँ चुर्ने चुर चुर अब चुर सक्यो, कोही अस्तित्व रह्यो।
हरायो नाम्दा
तोङ्गा किराँत सोची भन्ने अस्तित्व नै रहेन।
चिप्ली फेया जम्मा के मासुङ के
र त्यसले गर्दाखेरि अब भोगी छौँ, एक थरीले हाम्रो समाज भोगीमा नै छौँ। भोगीहरूले पनि सम्झाउने, यो ज्ञान दिने, यो सम्झाउँदै जाने। उनीहरूले जेसुकै भनोस्, राति दिउँसो के के भनोस्, तर हाम्रो सम्झाउने हाम्रो काम हो। अनि माग शक्तिले हेर्नु तिनीहरू हाम्रो मान्छे भएर आउँछ। त्यसै कारणले के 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 गर्छ, के के थुन्नु खोज्छ, मैले हे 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 मान्छे हाम्रो मान्छे हुन्छ है भनेर फन्थमै राखेको छु। नभए लपक चुम्मा अब अस्वाभाविक भनेको। त्यसले गर्दाखेरि हाम्रो धर्म किराँत धर्म हो। किराँत धर्मको प्राचीन धर्म हो। प्राचीन भनेको सृष्टिसँगै आएको धर्म हुनाले किराँत धर्म हो। किराँत धर्म भन्नाले हामी सबै संसारले चिन्छ यो हो। र अरूले युमा धर्म के के भन्छ होइन, युमा हामी नै हौँ, थेबा पनि हामी नै हौँ।
36 साल 36 सालमा 36 साले ऋषि धर्म नंग
थेबा बेगर त युमाले पनि केही पनि गर्दैन। अनि युमाले जुन चाहिँ युमाले युमा बेगर पनि थेबा पनि के गर्दैन, युमा र थेबा सँगै हुन्छ, जहिले हुन्छ सृष्टि।
किराँत धर्म नंग डेनेम्बा अनि मनाग नम्बेम्बे हङहाङ लद्देम्बा बन थेबा युमा
त्यसले गर्दाखेरि युमा हामी नै हौँ, थेबा हामी नै हौँ। तपाईँहरू ढुक्क गरेर आफ्नो धर्मलाई अगाडि सार्दै पढाउँदै लानुहोस्, सम्झाउँदै लानुहोस्।
अन्जो अनि धर्म किराँत धर्म ज्ञान।
तपाईँले ढुक्कसँगले कसैले के गर्नु सक्दैन, यो कुरा तपाईँले सोच्नुहोस्। र पुजारीले यो काम हो गर्नुपर्ने, तपाईँले शब्दी गरेर गाउँ गाउँबाट ल्याउनु पर्ने। यहाँ शब्दी लाग्छ भने गाउँ गाउँ उल्टिनु सुरु गरेको छ। र हाम्रो एक लिङ्ग, दुई लिङ्गे, तिन लिङ्गे, के के लिङ्गेहरू पनि आउने भएको छ। ओह ओम नदिएको मान्छेहरू भलभक्कै 50-60 जना यहीँ पसिजानु खोजिराखेको छ। यी यिनीहरू तपाईँहरूले सोचबाट गरेर ल्याउनुपर्छ र हामी उपदेश दिने हो। र हाम्रो उपदेशमा धेरै मान्छे भएर धेरै शुद्धता भएपछि हाम्रो उपदेशमा के के आउँदो रहेछ त? हाम्रो उपदेशमै परिवर्तन हुन्छ नि, अलिकति राम्रो कुरा हुन्छ नि, त्यसमा जड कुराहरू आउँछ नि। तर तपाईँहरू मान्छे बटुल्नै सक्नु भएको छैन। हामीले माङको नाममा मान्छे बटुल्नै सक्नु भएको छैन। 2-4 लाख जब भयो कि 2-4 लाख जब जम्मा हुन्छ कि केही कुराहरू हामीबाट आउँछ, हामीबाट निर्देशन हुन्छ, हामीबाट तपाईँले सुन्नु सक्नुहुन्छ, तपाईँले मागेको कुरा पाउनुहुन्छ। अरूको पुरामै मेङ्गे तेवा थिए बेकेलान जम्मा पाम जेमा मिल्नु फेरि बुटबिन्दङ हो अनि हो लन्दवे हो खाली अरू। अनि त्यसले गर्दाखेरि तपाईँले अलिक चिन्तन गर्नु। र महागुरुको यति भए पुग्छ, महागुरुको भजन छ नि एउटा उपदेश, त्यही मात्रै तपाईँले कण्ठस्थ गर्नुहोस् त, त्यो अध्ययन गर्नुहोस् त, त्यो भित्र के छ भन्ने कुरा चाहिँ डुबेर हेर्नुहोस् त, भेटिहाल्नुहुन्छ तपाईँ। ए खियाङ रहेछ भन्ने कुरा हुन्छ क्या। त्यसले गर्दाखेरि यही कुरा तपाईँहरूले भन्नु चाहन्छु। र अरू आचार संहितामा हामीले ल्याउँछौँ र नियमहरू नै के पालना गर्नुपर्छ। अब हामीले भाङ धतुरा त खानै हुँदैन, यो कुरा त निषिद्ध छ र वैज्ञानिक हिसाबबाट पनि निषिद्ध छ र हाम्रो हिसाबबाट पनि निषिद्ध छ। र अहिले गएर भौतिक र आध्यात्मिक एक भएर गइराखेको छ। र अहिले चन्द्रमामा जाने,
बसेल
माथि अनि माथि जाने शुक्र ग्रह मङ्गल ग्रहमा उड्नेहरूले पनि अहिले खानपान त्यागेको छ। यो कुरा तपाईँले जान्नु।
गजाले आयो है।
र त्यसले गर्दाखेरि यो कुरा तपाईँले सोच्नु र खानेकुराहरूमा हामीले बिस्तारै बिस्तारै परिचित गर्दै जानुपर्छ। र दाजुभाइहरूले जति यो डक्टरले कस्तो एलाङ गुमुलादिको भक्सा मिल्दै मिलेर जानु बाटो हो भने निसयौँ फेरि यहाँबाट रोग आउँछ भनेर जान्दछ जाने जाने। त्यो डक्टरले जान जाने सिगरेट फुकाउँछ, यो सिगरेटले क्यान्सर हुन्छ भने ऊ जाने छ, जाने जाने छ। यस्तै छ संसार। त्यसले गर्दाखेरि हामीले खाने पाने कुरा, खानपानको कुरा चाहिँ आत्मा शुद्धि राख्नु नै जीवनले रक्षा गर्नु। जीवन हामीले आफै रक्षा गर्नु, जीवन रक्षा गर्नु सक्यौँ भने केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो जीवन रक्षाको लागि खानपानमा पहिचान गर्नुपर्छ।
पहिचान गरेर खानुपर्छ। अब यो कुरा मैले मात्र होइन, तपाईँहरू पनि वैज्ञानिक नै आएर पढाउँछ, तपाईँलाई पढाउँछ। अब हाम्रो जीवनलाई स्वस्थ राख्नु लागि 100-150 वर्ष बाँच्नुको निमित्त त सिकाउँछ क्या खानपानमै हो, सबैभन्दा खानपान। अहिले सबै चिजमा विषादी हो, धानको चामलमा विषादी, सागसब्जीमा विषादी, आलुमा विषादी, मकैमा विषादी। अब सबै अचेल छैन। अब मेरो खुट्टा दुख्यो भने कुर्नुपर्छ, यता पो दुख्यो भने त्यो सबै विषादीको कुरा। यसले गर्दाखेरि हाम्रो मुख तपाईँले के भन्छु भने अब अर्ग्यानिक औषधिहरू तयारी गर्नु पर्यो, अर्ग्यानिक औषधि पत्ता लगाउनु पर्यो। म यही भन्छु तपाईँलाई। र अर्ग्यानिक औषधि सुरु गर्नु पर्यो। यसो गरेर जाउँ र हाम्रो जीवन लामो बाँच्न सक्छ, जीवन लामोसँग स्वच्छ राख्न सकिन्छ, 100-150 वर्ष बाँच्न सकिन्छ। म यही तपाईँहरूसित अनुरोध म चाहन्छु। र नखानु भनेको अर्थ चाहिँ त्यही हो। अब जाँड खाएपछि के हुन्छ? अहिलेको जाँड रक्सीमा के छ तपाईँले देख्नु भएको छ? म चामगे त रक्सी छु यो नाइन सदिगाममा मेदारङै भित्र विज्ञापन त्यसको रक्सी पार्छ र चेप्पल पनि लाएर रक्सी पार्छ। अनि त्यो खाएपछि के हुन्छ? त्यो कन्टिन्यू 6 महिना खायो भने सुई उसमा बेपे भयो। त्यसले गर्दाखेरि नखानु भन्छ। सिगरेट काट्दा के हुन्छ? सिगरेटले के गर्छ? धुवाँसोभित्र, अनि पछि धुवाँ धेरै भएपछि त्यसलाई क्यान्सर, माई डिएनए एक्सचेन्ज वा बेग्लै पो छेडै छेड पो हुँदो रहेछ, यस्तो हुन्छ। त्यसले गर्दा नखानु भन्छ गुरुबाबा। अनि भाङ धतुरो खाँदा के हुन्छ त? भाङ धतुरोले सुकाउँछ शरीर र अन्तिममा त्यसलाई सुकेपछि समाप्त हुन्छ। त्यसले गर्दाखेरि नखानु भन्छ। र जीव हत्या नगर्नु भन्छ। जीव हत्या किन नगर्नु त? यो त ईश्वरको सृष्टि हो, त्यस कारणले उसको सृष्टिलाई काटिदिनु मिल्दैन, यो अमान्य हुन्छ भन्छ। कुरा बुझ्नु भएन? अब उसै सृष्टि लिएर काट्यो भने त खुसी त हुँदैन। मेरो छोरा मलाई काटिदिएर अदङ्गै भन्यो भने खुसी हुँदैन नि, अहिले पक्रेर थुनिदिन्छु नि, होइन? अहिले पुलिस लगाइदिन्छ नि। यी कुरा ख्याल गर्नुपर्छ, त्यसरी मान्छेले सम्झाउनुपर्छ। अब धर्ममा पनि अहिले कली पस्या छ। तपाईँले एउटा कुरा बुझ्नुहोस् है, धर्ममा कली बस्या छ। त्यो कलीले अनेक बिथोलिराखेका छ, त्यसमा सत्य हराएका छन्। धर्म भनेको सत्य हो। त्यो सत्य भन्ने कुरा चाहिँ अलिकति आंशिक रूपमा अलिकति रहेको हुन्छ, त्यही सत्यको विजय हुन्छ भोलि। र धर्ममा पनि यी विभिन्न धर्ममा, हिन्दू धर्म, क्रिस्चियन धर्म, सबैमा कली छ। नानाभाँती हुन्छ, नानाभाँती नाना किसिम गर्छ। तपाईँले यो त्यो के भनेको छ महागुरुले? महागुरुले तम्बे फोबर बनारारो भनेको छ। तम्बे बनाएर कान्छाको गुनारा, अब तम्बे फोबर बनाएर अनि काम त क्या मन्त्रीमण्डल सबै कलङ्क हुन्छ, राजा कली हुन्छ, यो युगमा त्यो हुन्छ भन्छ तम्बे फोबर। यहाँ मिलेको पनि बुढाबुढी पनि छुट्टै हाल्छ, एउटै उच्कानको पनि छुट्टै हाल्छ। यहाँ नङ कली बनाएको कलङ्कको स्वरूप हो त त्यसो भन्छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू हामी अध्ययन गर्नुपर्छ। र मि एम्बा नामनु सिंह मेदास एकछिन भोलिपल्ट छुटिहाल्छ। ऊ जुन चाहिँ यो राजीनामा दिनु थाल्छ, पर सिन्दुर पुस्नु थाल्छ, के के गर्छ, सबै काली यसको स्वरूप हुन्छ। त्यो कलङ्क भनेर चिन्नु, त्यो कल्ली भएर चिन्नु, चिन्ने तरिका हुन्छ क्या। हामी नै कल्ली भइरहेका छौँ, अब के भन्नु। अब यो सबै कल्ली शासन हो, कल्ली राज्य हो, काली कानुन हो, सबै कानुन यस्तो छ। त्यसले गर्दाखेरि हाम्रो धर्म यस्तो कलङ्कबाट आफूले बचाएर लानुपर्ने र यसले पछि हामीले बचाउँछ। तपाईँले यो कुरा बुझ्नुहोस्, यो धर्मले पछि गरेर हामीले बचाउँछ है, र तपाईँले बचाइराखेको छ है अहिले। र त्यसरी हामीले यो धर्म गहिरो किसिमले हामीले जगेर्ना गरेर ल्याएका छौँ।
र हामी बचाउँछ। अब यो गन्द्रङ गुन्द्रङ हुँदैछ, देशमा गलाङ गुलुङ भइराखेको छ, यसबाट पनि हामीले बचाउँछ, केही फिकर छैन। तर माङ्गिलो सेवाले कन्मुखी चोङ्गोलो म यो चाहिँ भन्छु है तपाईँहरूलाई, सेवा पुगेन भने त याद आउँदैन खोइ मलाई। माङ्गिला के भन्ने यसो हिँड्छ त्यो मच्छाले यरिम लो यरिम हामी हरेक कुरामा सफल भएर जान्छ। त्यस्तो शक्ति छ क्या माङ भनेको, यो आध्यात्मिक शक्ति यिनीहरूको एकदम शक्ति हो। त्यसले गर्दाखेरि अब हामी नै कली भइहाल्छौँ गाउँमा गएपछि, फल्नाले यसो गर्यो, फल्ना ढिस्का, अनि फल्नाले यसो गर्यो भने यताबाट यसो हमारे यसो गर्नुपर्छ, यो कली नै हो के हो त्यस्तो छ। अनि मेरैमा थुप्रै राखेको छु त्यस्तो। अब यो मुद्दा झगडा भयो भने अलिक सुनाउँछ, अब सबै सुन्नु हुँदैन नि, सुन्नै भएर छुवागुन खाएको माङ भएर बस्नुपर्छ, सम्पूर्ण सुन्नु हुँदैन। सत्य अन्याय आफै छानबिन भएर भरे आउँछ, त्यही मात्र न्याय गरिदिनुपर्छ। यस्तो स्थिति छ। अहिले त कली नै कली छ नि, विश्वास छैन है। त्यसले गर्दाखेरि तपाईँ हामी सबैभन्दा खानपानमा पनि एकदम खानपानमा चाहिँ राम्रो सुरक्षित हुनुपर्छ। अब तपाईँहरूको लागि पनि, मेरो लागि होइन, खानपानमा सुरक्षित हुनु, आयु राम्रो किसिमले। अब हेर्नुहोस् है भोगी साथीभाइहरू, हामीले सम्झाइराखेका छौँ, उहाँले हामीलाई अनेक भनिराखेका छ, गिल्ला दिइराखेका छ, मेरोमा हाम्रो मतलब हुँदैन त्यो। र भोलि तपाईँहरूकै हाम्रो झोलामा आउँछ क्या, हाम्रै झोला जिन्दाबाद, कहाँ जान्छस् म छेडी हाम्रै झरी, बस भयो। अब तपाईँले यो के भन्छु भने भोलि किराँत धर्मको झन्डा बोकेर हिँड्यो भने के भन्नुहुन्छ? कुट्नु हुँदैन त्यसलाई, कुट्नु हुँदैन है त्यसलाई। अब हाम्रै हो भनेर मानेर हिँड्नु पर्यो। भन्नु त के के भनेको छ अचम्म, त्यो त रेकर्ड छ नि। हाम्रो धर्म फेरेपछि हाम्रो झन्डा बोकेर कुट्नु हुँदा ऊ पो धेरै धेरै उफ्रिन्छ, अब कुट्नु भएन। त्यस कारणले बिस्तारो तरिकाले हामीले ल्याउँदै जानुपर्छ। र हाम्रो धर्म घटेको छैन, अहिले बढ्दो छ है, एकदम बढ्दो छ। कुनै के के र के के भन्छ, यो युमा हुन् के के हुन् भन्छ। हामी त युमा त हामी नै हौँ, एउटा युमा त कुन चाहिँ युमा हो भन्छ त्यो चाहिँ को नि, हामी युमा हुन् भन्छ, के के भन्छ, के के भनिराखेर हाम्रो मान्छे शक्ति भएका भएकै आएकै शक्ति भनेको शुद्धता हो। शुद्धमा हरेक ज्ञान हुन्छ, त्यसलाई ज्ञान दिँदै गइन्छ, शिक्षा दिँदै गइन्छ, ऊ निपुण हुँदै जान्छ, परिपक्व हुँदै जान्छ, उसले फेरि चेला बनाउँदै लान्छ। यसरी त बढ्ने हो। र तपाईँले यो कुरा हो, तपाईँले गर्नुपर्ने कुराहरू राम्रो पुजारीले गर्ने कर्तव्य नै यो हो। र बेला बेला यसरी जम्मा भएर हामीले एउटा हामीले जुन चाहिँ हाम्रो विचारहरूलाई मन्थन गर्ने, हाम्रो विचारहरू राख्ने, दुःख सुखको बात गर्ने एउटा हामीले मिलाउनुपर्छ क्या त्यो समय। त्यसले गर्दाखेरि धेरै ज्ञानहरू निस्किन्छ, धेरै पाइन्छ र हामीले सहकार्य जाने कुराहरू हुन्छ, हामी कुनै कुराहरू मिलाएर जानुपर्ने कुराहरू हुन्छ। र त्यसले गर्दाखेरि बरु यसरी जाने भनेर सोच्नुपर्छ, सम्झिनुपर्छ, बोल्नुपर्छ। अब तपाईँहरू हामी भनेको यहाँ जम्मा भएको द्वन्द्वले गर्दा जम्मा भएका हौँ। अब अहिलेसम्म छौँ, अब दोस्रो द्वन्द्व पनि आउनु आँट्यो। अब त्यहाँदेखि तेस्रो द्वन्द्व आउँछ। नेपालमा त शान्ति हुँदैन। तपाईँले यो कुरा मान्नुहोस् न। अब पहिलो द्वन्द्व सकिएको, दोस्रो द्वन्द्व आउँदैछ, अब तेस्रो द्वन्द्व पनि आउँछ, अनि मात्रै कुरो हुन्छ। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ त्यो भयो। अब हाम्रो मुन्धुमहरू छाप्नमा तयारी छु, हामी छापिदिन्छौँ, राम्रो अध्ययन गर्नु। उपदेशहरू अब छाप्न अझै छापिदिन्छौँ, त्यसले राम्रो अध्ययन गर्नु। तपाईँहरू महागुरुले के भनेको छ त्यो मात्रै पहिल्याउनुहोस् न। तपाईँहरूले काफी पुग्छ। मैले अघि भने नि, त्यो दुनियाँको अग्राम उग्रामहरू क्रिस्चियनले यसो भन्यो, त्यो हिन्दूले यसो भन्यो, त्यो बौद्धले यसो भन्यो भन्ने कुरालाई छोडिदिएर महागुरुले चाहिँ के भनेको छ त्यही कुरा ध्यान दिनुहोस् न, काफी पुग्छ तपाईँहरू। सारेन पापा उही महागुरु 10 लिम्बू थिए क्या थिए, 10 लिम्बू कि मेत्ता सिपारे 10 लिम्बू त हिजो अस्ति भएको हो नि।
अमिउमी मान्छेङबान ऐनाले लिम्बू भने कहिले पनि भएको सोचौँ त्यो होइन, लिम्बू भएको हिजो थियो। त्योभन्दा के थियो त? किराँत स्वर मेन्छङ्गे लम्ब्या मिसा थियो क्या। किराँत स्वर सावे हाङ मेन्छङ्गे लम्ब्या मिसा थियो क्या। अनि आउँदा आउँदा के के भयौँ, के के भयौँ, स्वरूप अनेक फेरिँदै आयो। अनि त्यसले गर्दाखेरि अनेक अनेक भएर हामी याक्थुङबा लिम्बू भएर बस्यौँ नि। हराइगयो, राई राई भयो, हराइगयो, सबै भित्तामा टाँसियो। गुरुङ गुरुङमै ऊ भएर बस्यो, हराइगयो। मगर मगरमै झन् हराइगयो र नेवार नेवारमा हराइगयो, सक्यो सक्यो, सबै अस्तित्व सक्यो। काली गन्धर्वमा लिब्रा दियो, अनि पो अस्तित्व आउँछ, सबै कुरा खोजी हुन्छ। अब अहिले हामी भर्खर छौँ भन्दाखेरि अब निकै माथि आइसकेका छौँ। अब यो बिउ रोप्यौँ, यो बिउ हुर्किएको छ, अब त्यति फल लाग्नु आँटेको छ। त्यो फल टिपी खानु त सबै आउँछ। तपाईँले यो सम्झिनु र हामी गहिरो किसिमले लागौँ। महागुरु थिएन बातामा सेवा किन थिएन देखाउँला, त्यो चाहिँ केस्टा केस्टा गरेर व्याख्या गरौँ। ज्ञान तपाईँको आफै चट्ट भेट्नुहुन्छ। हेर्ले फम्बिकिन हामीलाई अरूले त अरूले उसको हुँदो भन्छ नि, अरू अरू धर्मले त उनीहरूको हुँदो हुँदो भन्छ। त्यस कारणले अब हामीले धर्मनिरपेक्षता बनायौँ, हाम्रो धर्म मान्नु पाएका छौँ। यो टाइममा, यो समयमा हाम्रो धर्मलाई बढाउने तपाईँ हामी सबै कम्मर कसेर लागौँ न। त्यो लागेकै छौँ न, खोइ त आनन्द बन्द छौँ। त्यसले गर्दाखेरि एक भएर लाग्यो भने हामी एउटा गाउँ उल्टाउँछौँ, अर्को गाउँ पनि उल्टाउँछौँ, तेस्रो गाउँ उल्टाउँछौँ, अनि हाम्रो धर्म ठुलो बनाइहाल्छौँ नि। यहाँनिर पुजारीहरूको आवश्यक पर्यो यता पर। अब जस्तै मन्दिर उद्घाटन गऱ्यौँ, अब त्यसले धेरै प्रभाव पार्छ त्यहाँनिर। अब त्यसै प्रभाव गर्दै गर्दै जान्छ। अब ताप्लेजुङतिर प्रभाव हुँदै गइराखेको छ। अब ताप्लेजुङतिर सुन्दाखेरि पहिला त हेप मेत्यो भने चाहिँ भाग्नु पर्थ्यो अरे त्यहाँ। अब त्यस्तो ठाउँमा अहिले धर्मको कुरा उठिराखेको छ, धर्मको खोजी भइराखेको छ। तपाईँहरू त्यो ठाउँमा पुगेर प्रचार गर्नुहोस्, हाम्रो यो हो, हाम्रो दर्शन यो हो, हाम्रो बाटो यो हो, माङदिङ लाङदिङ यो हो भनेर जानुहोस् न। अनि मान्छे बटुल्दै जाने, अनि के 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 भन्ने त आफै हराइहाल्छ नि। अनि धेरै मान्छे अहिले के के भन्ने त हराइ नै सकेको छ। यसले गर्दा म तोक्दिनँ, यो भन्दिनँ, तर के के भन्ने चाहिँ धेरै डाउन हुँदै गइराखेको छ। हाम्रो प्रभाव, हाम्रो शक्ति हामीले आफै बढाउनुपर्छ नि, अर्काले त बढाइदिँदैन नि। तपाईँले यो कुरा सोच्नुहोस्, यो सम्झिनुहोस्। अब हामीले मुन्दुम छाप्ने, छापेर हामी प्रचार गर्ने र यसलाई ठ्याक ठ्याक पुजारीको हात हात साथ साथ दिएर यो कुरा गर्नुहुने, यो नहुने, यो गर्ने, यो नगर्ने। अब आचार संहिता पनि बन्छ त्यो साथसाथै। अब युग अनुसार, यो जमाना अनुसार, युग अनुसार बनाउनु पर्ला। अब त्यो पनि त्यसरी जाने भनेर हामी सोचिराखेका छौँ। अलिक विज्ञ मान्छेहरू, अलिक धेरै पढा लेखा भएको मान्छेहरू, अलि समाजशास्त्रमा विज्ञ भएकाहरू राखेर लेख्नुपर्छ क्या। आफै मात्रै बसेर हुँदैन। म आफू चाहिँ डिजाइन मात्रै दिने, यो किसिमको भने डिजाइन देखाउने, त्यो डिजाइनभित्र उनीहरूले लेख्छ, त्यसरी गर्दै जाने। हामी तपाईँमा समाजशास्त्र पढेका छैनौँ, समाजशास्त्रमा डिग्री गर्ने मान्छे चाहिन्छ, धर्मशास्त्रमा डिग्री गरेको मान्छे चाहिन्छ। हामी भर्खर छौँ, हाम्रो मान्छे अलिअलि डिग्री गर्नु खोजिराखेका छ र अनि यस्तोले लेख्नुपर्छ। अब किन अहिले पढालेखा जमाना हो, सबै मिलाएर लेख्नुपर्छ। संसारको दर्शन हेरेर र हाम्रो दर्शन लेखेर जानुपर्छ। अब म यही भन्छु, तपाईँहरूले हाम्रो दर्शन बढ्दो छ, घट्दो छैन है। अब तर मौकामा के भयो भन्दाखेरि मौकामा मान्छेहरू आउँछन्, खालि विदेश जान्छु कि गुरु भन्छ, नजा भन्नु भएन। कोरिया जाने, जापान जाने, कहाँ जाने युवाहरू थुप्रिन्छन् यहाँ। हुनु पनि अब समस्या होला, समस्या पनि समस्या होला, ल जाऊ जाऊ भनिदिन्छु। लाखौँ युवाहरू विदेश छन्, या लाखौँ मान्छेहरू विदेशीको छन्, उहाँले बुढोहरू पनि जान्छन्, त्यस्तो छन्। र हाम्रो त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ भोटानिजले गर्दाखेरि हाम्रो धर्म व्यापक भयो। अमेरिकामा पुग्यो, उता फ्रान्सतिर पनि पुग्यो, उता अस्ट्रेलियातिर पनि पुग्यो र संसारमा अहिले हाम्रो धर्म प्रचार भइरहेको छ। र हामीले यसको मार्ग निर्देशन हामीले राम्रो लिँदै जानुपर्छ। त्यसले गर्दा भोलि तपाईँहरू पनि विदेश जानु सक्नुहुन्छ, तपाईँले धर्मको प्रचार गर्नु सक्नुहुन्छ। यी थोलम हामीले पठायौँ, पुगेर आयो त अमेरिका पुगेर आयो। अनि त्यसले गर्दाखेरि त्यो सारा कुरा सकिन्छ। यी हामीले निम्तै राखेको छ, अब म त भ्याउँदिनँ अहिले। त्यसले गर्दाखेरि अब हामी त्यसरी जानु सक्छौँ, त्यस्तो वातावरण बन्छ, त्यस्तो बाटोहरू बन्दै जान्छ। यो माङको दया हो नि, यो त दया त माङको कृपा भएको हो। त्यसले गर्दाखेरि हामी त्यसरी जानु सकिन्छ। र हामी हाम्रो धर्मले मात्रै बढाउँदै लैजाउँ न, के के बन्छ, के के छ भित्र त अब तपाईँहरू बिस्तारै थाहा पाउँदै जानुहुन्छ। तर अहिले जो जसले जे जे भने पनि उसको ठाउँमा छ, तिनीहरू कहीँ जाँदैन। यही बाटो हो, यही बाटो हिँड्नुपर्छ, कहीँ जाँदैन। हामी विरोध गर्नु पनि हुँदैन, ऊ यही बाटो आउँछ। अब हामी विरोध गर्दा कानुनी तहमा त माथि छौँ नि, राज्य सरकारले त माथि नै छ नि, हामी माथि नै छौँ। त्यसरी हामी जित्ने आँट त भइहाल्छ नि, तर त्यो नसोचेको मैले, किनभने भोलि हाम्रो झन्डा बोकेर हिँड्छ, के गर्ने? अब महागुरुले विरोध गर्नेहरू अहिले झन्डा बोकेर हिँडिराखेको छ। अब मैले के भन्नु त, ऊ भएन त्यसलाई। अब यस्तोहरू धेरै मैले फेला पारेको छु। महागुरुले विरोध गरेर हिँड्नेहरू अब अहिले गुरु भनेर आइरहेको, महागुरुको दर्शन पक्रेको छ। अब त्यस कारणले हामी एकता अपुङ्गी स्वभाव लिनु हुँदैन। अघि पुजारीले भन्नुभयो अपुङ्गी स्वभाव चाहिँ कटक्कै हुँदैन। वैसे छत्तिसे राजा थियौँ, पल्लो डाँडा वल्लो डाँडा लडाइँ गर्थ्यौँ, आफै दाजुभाइ मारमार गर्थ्यौँ, खेदाखेद गरेर बस्थ्यौँ। हो, त्यो स्वभाव चाहिँ छोड्नुपर्छ। त्यो पाप क्या हेन्ची अम्ब पाप भ्याउने आख्याङ चाहिँ सङ्ग्रह लुगी उही अनि सङ्ग्रह दिने अनि बा कारण क्या त्यसो पो छ त। अनि त्यसले गर्दाखेरि हामीले त्यो जान्नुपर्ने र बुझ्दै जाउँ, भन्दै जाउँ, सोच्दै लैजाउँ। र अब हाम्रो प्रेसको लागि, वेबसाइटको लागि चाहिँ पैसा चाहिँ एक किसिम तयार भइसकेको छ। अब त्यो ल्याउने र अब हामीले आफै कम्पोज गर्ने, आफै छाप्ने, अब अर्काको भरोसा नपर्ने, एउटा गुरुवर चाहिन्छ, बस भइहाल्यो। हामीले त्यो नीति अपनाएर गरौँ भनेर भनिराखेका छौँ। महागुरुको धर्मशास्त्रहरू, महागुरुको ज्ञानहरू र मेरो पालाको विवेक ज्ञानहरू सबै अब प्रिन्टिङ गरेर सबैको हात हातमा जाने गर्नुपर्छ, सम्झाउनै पर्छ। अब यहाँनिर शब्दी गर्नेहरू धेरै मैले सोचेको कुराहरू यहाँ एक दुईवटा पुग्दैछ। अब हिजो अस्ति नाङ्गा आएर शब्दी भएर गयो। अनि त्यो नाङ्गा 7वटा गाउँको चाहिँ ऊ चाहिँ प्रमुख रहेछ, यहाँको राजा रहेछ। अनि ऊ आएर यहाँ शब्दी भएर गयो। यो धर्म मन पर्यो, मलाई साह्रै खुसी लाग्यो। हामीले भाषा छ, लिपि छैन भन्छ, इतिहास पनि छैन भन्छ भनेर अब नाङ्गा आएर यहाँ शब्दी भएर गयो, अचम्म लाग्यो। यहाँ मुखिया रहेछ गाउँबुढा अर्को हे रिङमा जग्गा नाम त्यो बाटो खुल्यो, बाटो पो खुल्यो। अनि अचम्म लाग्यो, नाङ्गा नाङ्गा भनेर भन्थ्यौँ, त नाङ्गा आएर शब्दी गरेर गयो। अचम्म लाग्यो, पहिले त राई पो भनिराखेको मैले नाङ्गा। अनि शब्दी लागेर जानुभयो। उहाँ चाहिँ केमा प्रभाव परेछ भने उनीहरूको चेली चाहिँ राईले बिहा गरेको रहेछ। त्यो राई चाहिँ दिमाग अलिक बिग्रिएको थियो, त्यो दिमाग के के गरेपछि सोझ्यो, अनि त्यहाँदेखि विश्वास हुन थाल्यो। अनि आएर शब्दै भएर गयो गाउँबुढा। सातवटा बाङ्धे मान्छे गाउँबुढा रहेछ। अनि यस्तो नाता अब जोडिँदै जान्छ क्या बिस्तारै। धर्म त त्यस्तो विशाल हो नि, धर्म भनेको अनन्त हो नि, धर्म भनेको अनन्त हो, अनन्त कहिले नटुङ्गिने हो, यो अनन्त जान्छ। त्यस कारण अनन्त शाखा माउन क्याङ्स महागुरु बात अचुक्त चुला अनन्त शाखा र महागुरु छे बात हो। अचुक्त चुला चुलामा नपस्ने जात, अनि धर्म भनेको अनन्त जात, एकदम अनन्त। त्यस कारणले यसरी ज्ञानहरू महागुरुले दिएको छ।
यो ज्ञान हो है। हामीले स्मरण गरेर हाम्रो आत्मामा राखेर, महागुरुले आत्मामा राखेर हामी अगाडि बढ्यौँ भने कुनै काम पनि हामी असफल हुँदैन, सक्सेस भएर जान्छ। त्यस कारणले यही हो मेरो भनाइ चाहिँ। अब भाषा भनिन्थ्यो, अब भाषा बल्ल बल्ल भाषा स्वतन्त्र हुँदैछ अहिले। हाम्रो भाषामा जोड दिउँ, हाम्रो भाषाभित्र के छ त्यो सबै पढौँ सिकौँ र हामीले पनि जानौँ बुझौँ, अरूलाई पनि बुझाउँ। अब बिस्तारै कोही नबुझ्ने त होइन भन्छ, यस्तो भन्छ त्यस्तो भन्छ, तर त्यो होइन, बिस्तारै सम्झाउँदै जाने, बुझाउँदै जाने, हाम्रो साथी बनाउने, हाम्रो धर्मको मान्छे बनाउने, अनि अगाडि बढाउँदै जाने, ज्ञान दिँदै जाने। ज्ञानले निपुण भएपछि त हाम्रो साथी बन्छ। त्यसले गर्दाखेरि त्यसरी नै लाने। अब पहिला यो धर्मलाई हामीले उकासेर ल्याउँदा हामी त 5-10 जनादेखि सुरु गरे हो, त्यहाँदेखि 17-18 जना भयो, पछि 100-150 भयो, अब अहिले त हजारौँ भयो नि। अब हजारौँ भयो अहिले। अब हामीले केही सिङ्गल जीवनै बिताइसक्यो यो धर्मको कारण मेरो जिन्दगी यहीँ बितिसक्यो। अब यो धर्मको कुरा गरेर यहाँदेखि हिमालसम्म, हिमालदेखि मधेससम्म हामी झोला बोकेर हिँड्या हौँ। तर यसको एउटा उन्नति र विकास भएर आएको छ। अब यसलाई हामी राम्रो सम्हालेर लैजाउँ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। हाम्रो पुजारीले तपाईँ गर्नुपर्ने यो हो। पुजारी भनेको खाम्बो क्या, खाम्बो भएपछि हुन्छ क्या। पुजारी त हेर्नुहोस् है, मरेकोमा पनि पुग्नु पर्यो, नानी जन्मेकोमा पनि पुग्नु पर्यो, बिहा भातमा पनि पुग्नु पर्यो, दिमागी गरेकोमा पुग्नु पर्यो, निदुक निसङ है।